यिनीहरूले भनेको म टेर्छु भन्ठाने, हामीलाई त्यत्तिकै सम्पत्ति नदिकन पचाउँला भन्ठाने होला जेठाजुले। मैले त्यत्तिकै छोड्छु भन्ठाने होला। त्यत्तिकै म पनि कहाँ छोड्छु, जेसुकै गरेर भए पनि नभए वडामा भनेर मान्छे बटुलेर म पनि लिएर आउँछु। यिनीहरूले समाज राखेर मात्र हुन्छ, त्यो गरेर भए पनि लिन्छु, जसरी भए पनि लिन्छु, नभए मुद्दा हालेर भए पनि नखाइ छोड्दिनँ। त्यत्तिकै मेरो हक लाग्दैन र, यिनीहरूका मात्र हक लाग्ने हो र। मेरो बुढा सोझो भयो भनेर सम्पत्ति नै नदिकन खाउँला भन्ठाने होला सबै। जसरी भए पनि लिन्छु, मुद्दा हालेर भए पनि लिन्छु। बस्न हेर्दै जानु म के गरिदिन्छु यिनीहरूलाई।
के भयो भाइ? किन रुवा त? कसले के गर्यो?
किन हुनु दिदी, बुढीले त्यो भएको घर बेच बेच नभए म माइत जान्छु भनेर उसलाई धेरै तनाव दिछ।
अब त्यसले घर बेच घर बेच भन्दामा के फ्याट्टै बिक्री भइहाल्ने हो र भने दलाल लगाइरहेको छु। यी मलाई पनि त यो घर बेचेर जान मन छ नि भन्ने बित्तिकै हुन्छ र? बिस्तारै समय आउँछ के भाइ जे कुराको पनि।
हुन त हो नि, मलाई नै थाहा छ, तर उसले कुरा बुझ्दैन। सधैँ एकाउनु घर बेच घर बेच, नभए म माइत तँलाई छोडेर जान्छु जान्छु भनेर धेरै तनाव दिछ।
यस्तो त हुँदै गर्छ नि भाइ, सबै कुरा मिलाउने म छँदैछु नि, त पिर नगर के। जहिले पनि पिर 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 हुन्छ, म छैन। दिदी पनि त आमा जस्तै हो नि।
हुन त हो नि दिदी, तर के गर्ने, बुहारी र मेरो बुढीको झगडा पर्दा पर्दा वाक्क भएँ, यहाँ म बस्नै सक्दिनँ। छिटोभन्दा छिटो बेच, होइन भने म तँलाई छोडेर माइत गइदिन्छु भन्छ।
हेर भाइ, मलाई पनि त त्यो घरको बारेमा थाहा नभएको हो र, त सँगसँगै खेली हुर्की बढेको होइन। कति कुराले मलाई पनि दिक्क लागेर म यति टाढा आएर बसेको छु। म छु तेरो लागि, चिन्ता नमनाई।
के गर्नु दिदी, म त वाक्क दिक्क भइसकेँ हाम्रो घरको चाला देखेर।
होइन, यो बुहारी पनि के भएको हो? तैँले जति सम्झाउँदा पनि किन यस्तो बताले कुरा गर्ने भाइ? आखिर हेर त बाबु, यो घर गरेर खान पनि ठुलो कुरा हो।
हुन त हो दिदी, तपाईँले भनेको कुरा ठिकै हो, तर के गर्नु, मलाई नि यो बाउबाजे सम्पत्ति बेचेर हिँड्ने रहर इच्छा कहाँ थियो, तर के गर्नु दिदी, सबै मेरो बाध्यता।
सकेसम्म आफ्नो बाउबाजेको सम्पत्ति चाहिँ नबेचेकै राम्रो भाइ। जे जस्तो भए पनि आफ्नो गाउँठाउँ भनेको त गाउँठाउँ नै हो नि। छिमेकी कति राम्रा छन्, अब अन्त गयो भने कस्तो पर्ने हो के पर्ने हो, आफ्नो सबै रीतिथिति सबै घुलमिल भइसकेका ठाउँ चटक्कै छोडेर जाँदाखेरि त छिमेकीलाई पनि दुःख लाग्छ, आफूलाई पनि नराम्रो। सकेसम्म चाहिँ म मिलाउँछु आएर, त चिन्ता नमान। हुन त तैँले भने पनि ठिकै हो भाइ। हुन्छ, म कोसिस गरौँला। अनि भएको घर बेचेर के पार्टीमा गएर बस्ने विचार छ कि क्या हो त्यो बुहारीको? के खालको मान्छे होला? मान्छे घर नभएर उहाँ कति ठाउँमा किन्न खोजिरहेको हुन्छन्, ऋण गरेर पनि घर बनाउँछन्, किन्छन्, आफू भएको घर बेचेर माइत जाने। जाँदै जाँदै डोको हान्दै जाएको बेगरमलाई छोड्दै।
कहाँ दिदी त्यसो भनेर हुन्छ, बरु दिदीले नै एकचोटि बुहारीलाई सम्झाइदिनु नि, नमानी पो हाल्छ कि।
है हो, म एकचोटि सम्झाउँछु त्यसलाई। कस्ता कस्ता बट्टालाई मान्छेलाई त म सिधा गराउँछु। अब त्यो बुहारी भनेर त नर्मल कुरा हो कि भाइ, मेरो बोलीमा त भगवान्ले बास गरेको छ, ठ्याक्कै मिल्न पनि सक्छ कुराकानी। चिन्ता नमान, म छु।
ए हो र दिदी, त्यसो भए त म धेरै नै खुसी हुने भएँ दिदी। अब हजुरसँग आएर यत्रो कुराहरू सिक्यो, जान्यो, बुझ्यो। फेरि बुढीले कहाँ गएको होला भन्न थाल्यो होला, एकछिन भनेर निस्केको थिएँ। अहिले ल म जान्छु दिदी।
ए बाबु कहाँ हुन्छ अब भात खाएर जाने नि, चामल केलाइसकेको छु, कति बेर लाग्छ र?
अब मैले दिदीकोमा खाएँ नि खाना, फेरि उता पकाएको बढी हुन्छ फाल्नुपर्छ, आखिर के हुन्छ र, उतै खान्छु दिदी, फेरि के के भन्ठान्ने अहिले।
हो, भात खाएर गयो भने फेरि अर्को गाली खान्छस्। ल ल अब के पिर नगर बाबु, म आएर सम्झाउँछु है।
त्यही हो नि। हुन्छ दिदी, अहिले म जान्छु है त दिदी।
ल ल ल।
हस्।
यो भाइ पनि जहिले 5 वर्षको बालक जस्तो छ, केही परे पनि पिल्लर हुन्छ। अब बुढीसँग गाली, बुढीले झगडा गरी भन्दैमा रुने हो त? थुक्क बज्या, कस्तो कहिले बुद्धि नआउने यसको।
ओहो बुवा नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार। अनि बाबुराम कता हिँड्यौ त?
यत्तिकै गाउँतिर डुलेर हिँडेको।
ए त्यही त, अब साँच्चै अस्ति हामी समाज बसेर गरेको छलफलले केही रङ ल्याउला त?
अब ल्याउला नि त, अब किन नल्याउनु, अब त्यत्रो सम्झाएको छ। अब मिलाए कुरो मिलाउँछन्, नमिलाए कुरो मिलाउँदैनन्, होइन?
त्यही त,
अब हामी बसेर त्यति गरिसकेपछि त्यस्तो नराम्रो त नसुनिएला है।
अब नराम्रो सुनेको भन्दा त राम्रै सुनेको राम्रो नि।
ल बुवा हस्, अहिले लागौँ होइन।
हस् हस्, ल म पनि लाग्छु अब।
ल मिठो कुराकानी गरियो।
त्यही त नि।
ल।
अलि बल्ला न बुढी, अलि बल्ला, कति झुन्डिरा तलतिर।
ए मजाले तान न, माथि बसेको छ बल्लाउ बल्लाउ, अलिक राम्रोसँग तान न, कति बल्ला भने होला।
तानिरहेको छु नि, तानिरहेको छु नि।
तिमीले बल्लाउने कि मैले बल्लाउने?
आफू चाहिँ बल त मैले लाउने हो कि, तर तिमीले नै अलिकति बल लगायो भने अलिक सजिलो हुन्छ। ल छिटो ल तान, ल ल ल ल ल, मलाई चाहिँ तानिदिने भयो, छिटो आइपुग्छ।
माथि बसेको बल्ला। त्यत्रो बाटो थियो त सजिलो बाटो उताबाट, यस्तो भिर भिरै ल्याउँछ अन्टाडा,
अब त्यत्रो बाटो घुमेर जानुभन्दा त यहीँबाट सजिलो हुन्छ नि। ल यति कामलाई उम्रिनु सक्दैन आफू चाहिँ, कहाँ सजिलो, अब त्यत्रो घुम्नुपर्छ उताबाट,
यस्तो भिर भिर बाटो ल्याउँछ अनि बल्लाउ बल्लाउ। यहाँबाट सजिलो बाटो थियो त, यस्तो अप्ठ्यारो बाटो लिएर आएन। ल
यहाँबाट नजिक छ नि त, त्यत्रो बाटो किन घुम्ने भनेर पो त।
अलि मजाले तान, जति बल्लायो नि केही भएन अहिलेसम्म।
ल आऊ ल।
ए नानी, के गर्दैछौ बारीमा?
हजुर दिदी, यो अलिअलि यहाँ गोडमेल गरेर दिदी।
यता सुन न, तिम्रो घरको कुराकानी मिल्यो?
कहाँ मिल्नु दिदी, मिले छैन नि। अब जहिलेको झगडा जहिलेको कचकच, म त वाक्क दिक्क भइसकेँ दिदी, के गर्ने भन्नु।
मिलाउनु पर्छ नि, आफ्नो घरको समस्या त आफैले मिलाउने हो।
हो नि दिदी, मिलाउन त खोजेको हो नि, न बुढो भनेको मान्नुहुन्छ न देउरानी मान्छे।
त्यसो भनेर कहाँ हुन्छ? छर छिमेकी बुढाबुढी त मिलेर पो बस्नुपर्छ त नानी।
हुन त हो नि दिदी, हजुरले भन्नुभएको पनि ठिकै हो। अब कोसिस त गरेकै हो दिदी, अब कोसिस गर्दा गर्दा पनि के सिप लागेन भने अब के विचार गर्नु पर्ला दिदी?
सबै गाउँ समाजका समस्याहरू एउटै हुन्छन् नानी।
एउटै टोल एउटै गाउँमा बसिसकेपछि एकले अर्कोलाई बुझ्नुपर्छ। अब कोहीलाई केमा चटारो, कोहीमा केमा हतारो, यस्तो त भइहाल्छ नि। गाउँ छिमेक भनेको त मर्दाको मलामी, जिउँदाको जन्ती हो नि। हामी सधैँ मिलेर बस्नुपर्छ, एक अर्कामा झगडा गर्नु हुँदैन। चाडबाडहरू पनि मनाउनै पर्यो। इष्टमित्र, भोज भतेर, नाचगान यी सबै कुराहरू समाजमै बसेर गर्ने हो कि बहिनी। एकलौटी हाँडी घोप्टे भयो भने कहीँ पनि मिल्न सकिन्न। भन्छ नि बालीमा नमिलेको डुम र केमा नमिलेको भनेर। हो, हामी सबैजना मिलेर बस्नुपर्छ।
हस् दिदी, अब त्यसै गर्नु पर्ला।
ल नानी, तिमी अब गोडमेलमै व्यस्त रहेछौ, राम्रोसँग गोड है, म चाहिँ लागेँ।
हस् हस् दिदी, हुन्छ।
ल।
कता हो सरोजजी?
ए सँगै भने यार, कता जानु त्यहाँ गाउँतिर जानुलाई?
गाउँतिर के कति कामले हिँड्यो हो गाउँतिर तिमी?
काम त के हो नि, यति घुम्ने त हो नि। अनि खाली रुखमा चढेर के गर्नु खोज्यो हो?
अम्बा टिप्नलाई चढ्यो नि, अम्बा खाने हो त तिमी?
खोइ अम्बा।
अम्बा यही त हो नि, अम्बाको हाँगासाँगा छाडिदिउँ भनेर क्या, यसपालि अलि राम्रो फल्ला कि भनेर
ए अनि अम्बा टिप्ने भन्छ, अम्बा टिप्ने भन्छ, अम्बाको यो गेडो छैन।
यसो। अनि अहिले अम्बा खाने बेला पनि होइन नि त, यो अम्बाको सुके हाँगाहरू छाडिदिनु पऱ्यो भनेर क्या। अनि घरतिरको हालखबर के छ त?
के हो न, उही त हो नि, सधैँ किचकिच झगडा त्यही त हो नि।
होइन, मिलेर बस्नु पऱ्यो नि दुईजना दाजुभाइ त।
हामी दाजुभाइ त मिलेकै छौँ नि, नमिल्ने भनेको त्यही उनीहरूको जेठानी देउरानी हो कि।
तिनीहरूले खोजेको के हो, मिलाइदिए भइगयो नि।
के खोज्नु नि, मेरो बुढीलाई दाइको सम्पत्ति चाहिने रे, यो कुरो सुनेपछि भाउजूलाई रिस उठ्ने, अनि झगडाको कारण चाहिँ यही नै हो क्या।
मैले त कता कता सुनेको तिमीहरूको बुढाबुढीको पनि दिनदिनै झगडा पर्छ अरे नि त।
ल पर्दैन त, अब बुढीको कुरो गलत भएपछि गलत भन्नु परेको, अनि मेरो कुरो बुढीलाई मन पर्दैन अनि पर्छ लफडा।
ल ल, मिलेर बस्नु सकेसम्म दुईजना झगडा गरेको चाहिँ राम्रो होइन है।
अब कुरो त सही हो, अब हेरौँ के हुन्छ।
के
जाउँ बडो गाउँतिर यसो डुलेर आउँला,
गाउँतिर मेरो काम छ, जाऊ तिमी नै।
जाउँ त, ल सँगै घुमेर आउँ।
अँ लाग्दै गर बुढो, अहिले पछि भेटौँला।
ए ल फुर्सद नभए गएँ म।
ल ल ल।
ए नमस्ते आमा।
नमस्ते नानी, कता हिँड्यौ नि?
यसो गाउँतिर आमा खेतालो भनेर आएको, भोलि मेरो बारी खन्नु थियो, त्यही भएर।
ए अँ हो। ए अनि घरतिरको हालखबर चाहिँ के छ नि?
घरतिर सबै ठिकै छ आमा।
त्यही त, झगडा नभएको त राम्रो नि। आखिरी झगडाले केही हुने होइन, मिलेरै बसेको त राम्रो नि।
अब अहिलेसम्म त ठिकै छ आमा, अब भरे कतिखेर के हुने हो ठेगानै छैन। अब कहिलेकाहीँ घरमा मेरै बुढासँग झगडा पर्छ।
ठिकै छ, लोग्ने स्वास्नीको ठाकठुक पर्यो भन्दैमा धेरै चिन्ता लिनु पनि त हुँदैन नि। यस्तो टडाङ मडाङ त सबैको घरमा हुन्छ, तर घर व्यवहार चाहिँ मिलेर चलाउनु पर्छ। ल ल नानी, कति कुरा गर्ने, हात पनि गलिसक्यो, जाउँ।
ल जाउँ हुन्छ आमा। ए आमा, त्यो बाल्टी चाहिँ म बोकिदिन्छु।
पर्दैन पर्दैन नानी, पर्दैन, मै बोक्छु।
म बोक्छु आमा, मै
होइन बुढी के गर्नु लाग्यो?
के गर्नु नि, गाउँ चार्नु पुग्यो, हल्लिएर आयो गाउँ चारेर।
कहाँ गाउँ चार्नु, त्यहाँ एकजना भाइ भेट्नु थियो, त्यहीँ पुगेर आएको।
साग रोप्नलाई खनिरहेको नि यहाँ, त्यत्तिकै घर वरिपरि बाँझै छ, सागपात खानु पाउनु छैन।
लायो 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 साग, जुन चाहिँलाई मासु बिना घाँस जाँदैन उसले साग रोप्ने रे। ल
मासु मासु खाएर हुन्छ र, सागपात खानु परेन?
ल ल खानु खानु खानु, कति खानु खानुपर्छ खानु।
खानु पऱ्यो नि, तिमी सघाइदेऊ बरु, आऊ एउटा कोदालो बोकेर आऊ जाऊ।
अब भोक लागिरहेछ, खाजा के पाकेको छ पनि?
खाजा त बनाएन मैले त, बारीमा काम थियो, बारीतिर काम सकाइ बेसार सेसार खनेर यहाँ खन्न लाग्यो।
कति खन्ने यति नै हो? हो ल खाजा खाउँ न नभए, अनि अहिले आएर खाउँ ल।
गाउँ चारेर गाउँतिर खाँदैनन्,
कहाँ गाउँमा खान दिन्छ, को छ र मेरो गाउँमा?
खान त घरै आइरहनु पर्छ होइन।
अनि घर बनाएर कहाँ हुन्छ? ल अहिले जाउँ खाजा खाउँ, अनि अहिले आएर खनाउँला नि त।
यति सकाएर चाहिँ खाउँ भन न, खानामा त हतार छ।
अहिले यत्रो छ कहिले सक्नु?
कोदालो बोकेर आउँछ अहिले खन्न, सहयोग गर्नु।
ल अहिले आउँला बडो, मलाई भोक लागिसक्यो।
ल होइन, खाजा दिन्छु, चिया दिन्छु, अनि खन्नुपर्छ है त।
ल चिया खाउँ। अब तिमीले नै बनाऊ न। बुढी मान्छे कहिले के गर्छन् कहिले के गर्छन्।
ल होइन,
ओहो बुवा आमा नमस्कार है, कहाँ पुगेर आउनुभयो?
नमस्कार नमस्कार। कहाँ हुन्थ्यो त्यहीँ गाउँतिर यसो चुनावी माहौल के कस्तो रहेछ भनेर बुझेर आएको नि।
के रहेछ त, के बुझ्नुभयो?
के हुनु उयो अहिले सधैँ कति पुरानालाई मात्रै हेर्नु, नयाँलाई पनि हेरौँ भन्ने अब त्यो थियो, त्यस्तै जस्तो
ए हजुर हजुर,
त्यस्तै जस्तो भएको रहेछ।
अब हेर्नु न, अब आफू यसो निस्क्यौँ भने यिनीहरूको हेरचाह गर्दाखेरि फुर्सद हुँदैन।
त्यही त नि
अब के गर्नु, गाईबस्तु पनि हेर्नै पर्यो।
पऱ्यो।
के बुझ्नु नि, जति बुझे पनि उस्तै हो। उही बुढापाकाले खाने हो, नयाँ त के आउलान् र।
होइन आमा, अब अहिले त नयाँको माहौल छ, नयाँ नै आउलान् नि।
हुन त हो बाबुराम भाइ, बजार नयाँले तताएको छ, यसै भन्न सकिन्न।
अब जे गरे नि जसो गरे नि भोट हालिहालियो, अब आफ्नो दुःख कहीँ जाने होइन,
ए बाबुराम भाइ, हामीभन्दा त तपाईँ नै जान्ने सुन्ने हुनुहुन्छ। अब तपाईँले नै यस्तो कुरा गरेपछि त हामी के बुझ्नु नि।
बुझ्नै पर्दैन नि आमा। अब जे हुनु भोट हालिहालियो। अब हामी जस्तालाई चाहिँ नि शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धी यसो राम्रो सुशासन गरिदिने सरकार आइदियो भनेदेखि चाहिँ झनै राम्रो हुन्थ्यो।
कुरा त तिमीले ठिकै गर्यौ बाबुराम भाइ, हामीले पनि भोट त दिएर आइयो, जसलाई भोट दिएको उसैले सरकार बनाउला जस्तो छ, अब केही गर्ला कि?
कुरा त ठिकै हो बुवाको, कसै मनमा पस्न नसकिने रहेछ। यो पालि यसले गर्ला भनेर भोट हाल्यो, त्यसले पनि गर्दैन। अर्को पालि अर्कोले गर्ला भन्यो, त्यसले पनि गर्ने होइन। अब यसले पनि गर्दैन, त्यसले पनि गर्दैन। म त हैरानै भएँ।
त्यो त ठिकै हो। अब हाम्रा भन्दा पनि राम्रालाई नै भोट दिएका हौँ, नयाँ सरकार बन्दैछ, हेरौँ कसो गर्छन् अब।
हो बाबुराम भाइ, उहाँले भनेको कुरा पनि ठिकै हो। अलि राम्रो नेतालाई, जानी बुझेको नेतालाई छान्यौँ भने पछि हामीलाई पनि सुख शान्ति हुन्छ कि, सबै देशको जनताहरूलाई पनि सुख शान्ति हुन्छ कि भनेर म चाहिँ त्यसमा आशा राखेको छु।
हजुर, कुरा चाहिँ तपाईँले सही भन्नुभयो।
ल त बाबुराम भाइ, हामी चाहिँ लाग्छौँ।
ए हो, हुन्छ नि त, हस् ल। यस्तै छ के गर्नु। ल त पनि खा है त, राम्रोसँग खा नि।
होइन कसरी कि कहिले नदेखे जस्तो गरेर यत्रो यत्रो आँखा पल्टाएर हेर्छेस्? हँ,
तँसँग त म बोल्नै मन छैन के।
बोल्न मन छैन, सबै कुरा थाहा पाएर नथाहा पाए जस्तो गरेर कुरा चपाएर बोल्छेस्। तँलाई त के गर्नु र, मिल्ने भएदेखि के के पो गर्थे।
के गर्छिस् के? तेरो फुर्तीले के हुनेवाला छैन।
धेरै थुतुनो नचला है, फेरि यसैले हानेर मारिदिउँला नि अहिले।